नमस्कार, मेरो नाम राहुल कुमार ठाकुर, म यहाँको स्थानीय बासिन्दा हो। यो कोल्ड स्टोर त बन्न धेरै 2-3-4 वर्ष भइसक्यो होइन, बन्न त 3-4 वर्ष भइसक्यो, झन्डै 8 वर्ष होइन। अनि एकचोटि त पुरै यो संरचना नै पुरै बिग्रेको थियो होइन। अब केही नकारात्मक तत्त्वहरूको कारणले गर्दा यो संरचना नै पुरै बिग्रेको थियो। अहिले फेरि यसमा बजेट थप गरेर यसलाई घेराउ गरेर अनि फेरि मर्मत गर्ने कामहरू पनि गर्यो होइन।
जस्तै यो अब सञ्चालन नआउँदाखेरि कस्तो समस्या छ यो गाउँका कृषकहरूलाई?
अब जस्तै हामीलाई थाहा छ यो देश नै कृषि प्रधान देश हो होइन। यो देशको अर्थव्यवस्था नै पुरै कृषिमै आधारित छ। अनि यहाँको किसानहरूले खासमा जति पनि सागसब्जीहरू उत्पादन गरेका हुन्छ त्यो बिक्री वितरण नहुँदा, राख्ने व्यवस्था नहुँदा सब कुहिएर जान्छ, जसको कारणले किसानहरूले ठुलो रूपमा आर्थिक क्षति खेपिरहेका हुन्छ।
जस्तै यो बन्दाखेरि चाहिँ कतिको फाइदा हुन्छ सञ्चालनमा आउँदा?
भन्दाखेरि त अब समग्र किसानले नै फाइदा पुग्थ्यो, त्यो त स्वाभाविक कुरो हो। अब जस्तै फलफुलहरू यता ताजा सागसब्जीहरू कुहिएर नजाँदा ठुलो आर्थिक आम्दानी हुन सक्थ्यो। यहाँका जनताले, यहाँका कृषकहरूले एउटा जे होस् राम्रो नाफा चाहिँ आर्जन गर्न सक्थ्यो।
जस्तै यहाँ चाहिँ यहाँका स्थानीय नेताहरूले, जस्तै यहाँका मेयरहरूले चाहिँ यो विषयमा किन चासो देखाएन जस्तो लाग्छ?
अब जानकारीको त अभाव पक्कै पनि छैन, सबैलाई थाहा भएकै कुरा हो। यहाँको जनप्रतिनिधिहरू, यहाँको स्थानीय सरकार, अब यहाँको सबै कुरा उनीहरूलाई जानकारी हुन्छ। उनीहरूको कमी र कमजोरी छ। विगतमा पूर्व मेयर पनि उहाँकै पालामा यो संरचना चाहिँ निर्माण कार्य सम्पन्न भइसकेको थियो। यद्यपि अहिलेसम्म यो चाहिँ सञ्चालनमा आएको छैन। यहाँबाट विज्ञप्ति पनि गइसकेका छन् धेरै पटक कि सञ्चालनमा ल्याउनु, कृषकहरूले फाइदा पाउँछ यहाँबाट। हामीले पनि भनेका छौँ, सामाजिक सञ्जालको माध्यमबाट पनि यसको आवाज उठेको छ होइन।
तर अहिलेसम्म कुनै सुनवाई भएको छैन।
त्यति हो। सुनवाई चाहिँ कुनै भएको छैन, न त सुनवाई भएको छ, न त यहाँ कुनै थप सञ्चालन गर्नुपर्ने कार्यहरू भएको छ।
जस्तै अब मेयरहरूले आएर हेर्ने, निरीक्षण गर्ने गर्छन् गर्दैनन्?
त्यस्तो म यहाँ बस्दाखेरि त मेरो त घर यहीँ बजारमै हो, म त कहिले त्यस्तो देख्दिनँ होइन। अब पूर्व मेयरले गर्नुपर्ने थियो तर गर्नु भएन। अहिले तत्कालीन जुन मेयर हुनुहुन्छ उहाँ चाहिँ राम्रो हुनुहुन्छ। अब यो भिडियो पुगेपछि, भाइरल भएपछि पक्कै उहाँले चासो देखाउनुहुन्छ र यसमा केही एक्सन लिनुहुन्छ।